सम्पूर्णमा नमस्कार। ल आउनुहोस् है, आज तपाईँलाई म पहाडको डिम्वर, बझाङ्गी भाषामा डिम्वर भनिन्छ, तराईको लिची जस्तै देखिने यसलाई पहाडको लिची भनेर पनि चिन्ने गरिन्छ। त्यसको दृश्य, त्यसको भिडियो म तपाईँलाई देखाउँदैछु। हामीले डिम्वर खान गएको मौका पारी खिचिएको भिडियो।
यो चाहिँ डिम्बरको रुख, डिम्बर टिप्न चाहिँ म जाँदैछु है।
म यतिखेर जयपृथ्वी नगरपालिका वडा नम्बर 3 र 4 को क्षेत्र पुङ्गर लेकमा छु। पुङ्गर लेकमा डिम्वर प्रशस्त मात्रामा पाइन्छ। कार्तिक र मङ्सिर महिनामा पाक्ने यो डिम्वर खानामा एकदमै स्वादिष्ट हुन्छ, तर थोरै केही अलिअलि तितो स्वाद आउँछ। यद्यपि राम्रोसँग पाकिसकेपछि पनि मिठो हुन्छ। देख्दाखेरि ठ्याक्कै तराईको लिची जस्तै देखिन्छ, भित्र साना साना दाना हुन्छन्। यी यसरी लटरम्म फलेको छ, हेर्नुहोस् न कति रमाइलो हुन्छ। यसरी प्रकृतिमा फलेको फललाई यसरी टिपेर खानुको मजा बेग्लै हुन्छ है। मसिनो मसिनो रुखहरू हुन्छ, रुखतिर चढ्नको लागि अलिक गाह्रो पनि हुन्छ कहिलेकाहीँ प्रयास नगरेकाहरूका लागि। यो गौरीपाटन क्षेत्र हो। गौरीपाटनको माथिपट्टि चाहिँ यी डिम्बरका रुखहरू प्रशस्त मात्रामा रहेका छन्। हामीले केही दानाहरू टिपेर तल फालेका थियौँ, ती दानाहरू म यतिखेर टिपिरहेको छु।
यो चाहिँ डिम्बर है, यो पहाडको लिचीको रूपमा हामीले यसलाई लिएका छौँ। यो लिची ल हेर्नुहोस्, म त्यहीँ आउँछु दुईजनाहरूले। ल ल हेर्नुहोस् है, यो लिची हाम्रो भाषामा चाहिँ डिम्बर भन्छ। यो लिची जस्तै देखिने भएर लिचीको नाम दिया हौँ हामीले, तर हाम्रो भाषामा चाहिँ डिम्बर भन्छ यसलाई। चाहिँ डिम्बर हामी टिप्दैछौँ है, डिम्बर टिप्दैछौँ। अब यता यस्तो मजाले फलेको छ, पानी परिरहेछ। यो पानी परेको भए पनि हामीले चाहिँ यता यसो वनभोज आएको बेला प्रकृतिमा पाउने निशुल्क फल, पैसा तिर्नु पर्दैन है, पैसा तिर्नु पर्दैन, एकदमै अर्ग्यानिक हुन्छ। पाएपछि खानु पनि पर्यो, लगी पनि जानु पर्यो।
यसरी सानो सानो रुखहरू हुन्छ डिम्बरको। यी रुखमा चढेर चाहिँ आफैले टिपेर खानुको मजा चाहिँ बेग्लै हुन्छ। कतिले खानुभएको छ कमेन्ट गर्नुहोला। तपाईँकोतिर चाहिँ के भन्छन् यसले? हाम्रो भाषामा डिम्बर भन्छन्। बझाङको जयपृथ्वी नगरपालिकाबाट म यो भिडियोमा तपाईँलाई देखाइरहेको छु। यी हामीले यसरी टिपेका डिम्बरहरू चाहिँ हामीले तपाईँलाई देखाइरहेका छौँ। भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्णमा धन्यवाद। साथै भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।